नमस्कार आदरणीय दर्शकहरू, सदाझैँ आजको यो शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। आज विशेष गरी यमपञ्चकको अन्तिम दिन अर्थात् आज भाइटीका अथवा तिहार। आज यस अवसरमा सम्पूर्ण देश विदेशमा रहनुभएका वैदिक, बौद्ध, जैन, सिख, बोन, किराँत, प्रकृति पूजक सम्पूर्ण ओमकार परिवारमा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। यहाँहरूको सदैव उन्नति, प्रगति, समृद्धि, सुस्वास्थ्य र दीर्घायुको समेत कामना गर्दछौँ। आज विशेष गरी यमराजकी बहिनी यमुनाले आफ्ना दाजुलाई 5 दिनसम्म आफूकै राखेर विशेष मिष्टान्न भोजन गराउँदै आज सुस्वास्थ्य दीर्घायुको कामना गरेर भाइटीका अबको केही बेरपछि शुभारम्भ हुँदैछ। यो महत्त्वपूर्ण घडी, यो महत्त्वपूर्ण दिन आज आफैमा अत्यन्त पवित्र छ। हिन्दूहरूका दोस्रो महान चाडको रूपमा रहेको यो शुभ दीपावलीको आज महत्त्वपूर्ण दिनमा हामी आइपुगेका छौँ। तर यो दिनको अवसरमा समस्तलाई फेरि पनि शुभकामना दिँदै आज हाम्रा अतिथिको रूपमा हामीले आमन्त्रण गरिएका व्यक्तित्व हुनुहुन्छ, विशेष गरी त्रिवेणी धामका उहाँ पीठाधीश पनि हुनुहुन्छ। विशेष गरी धर्म, संस्कृति, संस्कारका लागि जीवन्त परिणतको लागि आफ्नो जीवन नै समर्पित गर्नुभएका व्यक्तित्व धर्मपाल विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिसँग पनि आबद्ध हुनुहुन्छ। उहाँ धर्म विभागका प्रमुख पनि हुनुहुन्छ। त्यस्ता व्यक्तित्व गुरु वशिष्ठ आज हाम्रो अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। उहाँसँग शुभ आशीर्वचनका क्रमहरू त जोडिएला र धर्म कता जाँदैछ, धर्मले भन्न खोजिरहेको विषय के छ, मुलुक कता जाँदैछ, यतिखेर मुलुक यो तरलताको स्थितिबाट मुलुकले पार पाउला वा तरलताकै परिस्थितिको बीचमा मुलुक थप जटिलतातर्फ मोडिने पो हो कि भन्ने चिन्ता पनि रहिआएको छ। पक्कै योलाई शान्ति कसरी हुन्छ, शान्ति कायम गर्न गुरुहरूको भूमिका कस्तो हुनुपर्छ र गुरुहरूको भूमिकाले नै भोलिको भविष्य निर्धारण गर्छ। पक्कै जेनजी युवाहरूको बलबाट अथवा आन्दोलनको बलमा स्थापित हुन गएको नेपालको 42औं प्रधानमन्त्रीको रूपमा पदासीन रहनुभएको आमा, सबैले भन्ने गर्छन् बाहा त कपुत नै निक्लिए, अब आमाले सुशासन दिनुहुन्छ भनेर सुशीला कार्कीप्रति विश्वास जागेको छ। पक्कै यो जागेको विश्वास कायम हुन सक्छ अथवा यो पनि के पो आयो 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 फुस्सा भने जस्तै कथा पो हुने हो कि अथवा इतिहास त्यतैतर्फ मोडिने पो हो कि भन्ने चिन्ता पनि यतिखेर सबैमा जगजाहेर बन्दैछ। मुलुकले दिशा दिन नसक्यो र बन्न सकेन भने मुलुक अर्को दुर्दशा दुर्घटनाको नजिक पुग्छ भन्नेहरूको पनि कमी पक्कै पनि छैन। मुलुकलाई यथास्थितिमै जान सक्ने अवस्था बनाउन लागिरहेका तल्लीन रहेका केही तत्त्वहरू हाबी बन्दैछन् भनेर पनि प्रश्न नउठेको भने पक्कै होइन। मुलुकले सङ्कटको सामना गरिरहेको छ, अझ थप सङ्कट आउँछ, छठपछि अब यसो हुन्छ उसो हुन्छ, मुलुक फेरि बल्छ, मुलुक कतै गृहयुद्धमा जाँदैछ कि भनेर पनि चिन्ता नलिएको भने पक्कै होइन। यो चिन्ताको विषय पक्कै पनि यो यमपञ्चकसँगै यमराजले यमलोक फर्कने क्रममा यमुनाको घरबाट टीका लगाएर आफ्नो जुन यमलोक जाने क्रममा त्यही सँगै लिएर जाउन् हाम्रा सङ्कटहरू, यही कामना गरौँ। आजका अतिथिसँगै राख्दै अब भने अतिथिज्यूलाई स्वागत गरौँ। गुरु नमस्कार,
ओम तत्सत निर्देश।
आराम हुनुहुन्छ गुरुदेव?
आराम छ प्रभु।
के छ गुरुदेव, अहिले नयाँ के चल्दैछ?
अब नयाँ त के हो नि, अब राष्ट्रलाई आपत आइरहेको छ। अब हामी धर्मबाट कसरी यसलाई मार्गदर्शन गर्ने र राष्ट्र र धर्म बचाउने भन्ने आफ्नो कर्तव्यमा दृढ सङ्कल्पित भएर लागिरहेका छौँ। हामी लाग्दा लाग्दै पनि देशलाई सन्चो छैन, त्यति जान्दछौँ।
देश बिरामी छ
एकदमै बिरामी छ।
अथवा गुरु वशिष्ठ होइन? अब वशिष्ठ भन्ने बित्तिकै ऋषिहरूको सबैभन्दा प्रमुख गुरु वशिष्ठ होइन?
हजुर, हो,
या त आफै नै वशिष्ठ गुरु पनि भन्नुहुन्छ होइन?
हजुर, हो,
या ध्यानमा तल्लीन हुनुहुन्छ। पशुपतिनाथकै छत्रछाया भन्नुपर्छ, पशुपतिकै एउटा नाममा यहाँले यज्ञशाला पनि सञ्चालन गरिराख्नु भएको छ।
हजुर,
काठमाडौँको कागेश्वरी मनोरा 8मा तपाईँको आश्रम पनि छ, टापुमा छ, सुन्दर ठाउँ छ होइन?
8 6
अब त्यसलाई अर्को नाममा भन्दा चाहिँ अहिलेका केटाहरूको नाममा लभ पार्क भनेर पनि भन्छन् छेउछाउलाई होइन, छेउछाउलाई भन्छन्।
छेउछाउलाई
तर तपाईँ ध्यानमा हुनुहुन्छ, मल्लिनुहुन्छ, सबै गर्दै हुनुहुन्छ, के छ ध्यानले देशले बाटो पाउला?
यस्तो छ। यसमा एउटा आध्यात्मिक शक्तिको विश्वास, वैदिक सनातन सत्य धर्म अन्तर्गत रहेर मार्गदर्शन गरेको एउटा विश्वासमा, आध्यात्मप्रतिको विश्वासमा हामी दृढ सङ्कल्पित भएर आजीवन यसैमा लागिरहेको र हजुरले अघि भने झैँ गुरु वशिष्ठ, धर्मपाल गुरु वशिष्ठ भनिएर हामीलाई चिनिएको, वेदमा हामी वर्णित भएको, हाम्रो वर्णन वेदभित्र रहेको, त्यो वेदलाई नै व्यास वशिष्ठले चार भागमा व्यासीकरण गरेको र आदि वशिष्ठद्वारा त्यसलाई उत्प्रेरणा गरिएर विश्व जगतमा शान्ति स्थापना गर्नको लागि आध्यात्म र भौतिकताको दुवैको मिलनलाई, प्रकृति र परमात्माको मिलनलाई मिलाएर लगेर यो ब्रह्माण्ड सधैँ सुख शान्ति रहोस्, सधैँ सर्वदा शान्तिमय विश्व भओस्, त्यो परमात्माले धेरै दुःख गरेर, धेरै चिन्तन गरेर, धेरै उपासनाहरू साधनाहरू गरेर यस्तो राम्रो सुन्दर हामीलाई यो पृथ्वी दिएको छ, सूर्य चन्द्र दिएको छ, जलवायु तेज अग्नि आकाश पञ्चभौतिक तत्त्वबाट विश्व ब्रह्माण्डलाई सञ्चालन गर्ने यस्तो राम्रो, यति राम्रो सुन्दर विश्व त्यो परमात्माले बनाइदिएको छ। तिनै परमात्माको अंशको रूपमा, जीवात्माको रूपमा हामी यसलाई सम्हाल्ने, यसलाई राम्रो गराउने, त्यो बनाएको प्रकृतिले बनाएको त्यो परमात्माले दिएको चिजलाई संरक्षण गर्ने कर्तव्यको रूपमा विश्व सञ्चालन गर्ने संविधान वेदलाई, वेदका अनुयायी भएर हामीले कार्य गरेको हुँदा पशुपतिनाथको प्राङ्गण कागेश्वरी 8 मनहरा भनेर पनि त्यसलाई भनिन्छ, त्यहाँ विश्व शान्ति पाशुपत योग आश्रम भनेर त्यो एउटा डाँडाको टापुमा हामीले हवन कुण्डहरू, पशुपतिनाथको स्थापना, अखण्ड दीप जलाएर त्यहाँ साधना गरिरहेका छौँ।
साधना गरिराख्नु भएको छ। तर साधना, तपाईँहरूको साधनाको बिचमा गुरु मैले अलिकति जोड्न चाहेँ क्या, एकजना आफूलाई कहिले त म गिनिज बुकको रेकर्डर हुँ भन्ने, कहिले यदा कदा अनेकौँ विवादमा पनि मुछिएका होइन, विजय साई नामका एकजना युवा होइन, उहाँ चाहिँ पर बसेर त्यो कुनै पनि पुस्तक चाहिँ उहाँ फर्र पढेर गरेर पढ्न सक्ने क्षमता राख्छु भनेर बेला बखत आउनुहुन्छ होइन, बेला बखत हराउनुहुन्छ।
हो हो
सायद अहिले पछिल्लोचोटि म गलत छुइनँ भने तपाईँकै सामिध्यमा उसले ध्यान गर्यो भन्ने कुरा आएको छ।
अवश्य हो।
कति दिनको थियो?
उहाँ आउनुभयो, म केही साधना गर्छु, म विजय शाही, मेरो भिडियोहरू हेर्नुभएको होला गुरुदेवले, म यहाँ केही साधना गर्न चाहन्छु भनेर त्यहाँ निरन्तर बसिरहने पाशुपत योग आश्रमका सुशील महात्मा त्यहाँ कन्टिन्युज बसिरहनुहुन्छ। उहाँलाई पनि अनुरोध गरेको र हामीलाई पनि सल्लाह लिएपछि म साधना गर्छु, यसको साधनाको प्रतिफल म हजुरहरूलाई रिजल्ट देखाउन चाहन्छु। मलाई सबैले पत्याएनन्, मलाई यसको मेरो विश्वास गरेनन्। म कहीँ यो साधना स्थली गुरु वशिष्ठले साधना गरेको, सुशील महात्माले साधना गरेको पशुपतिनाथ मन्दिरको प्राङ्गण भूमिमा बसेर म केही अझै मेरा उपलब्धिहरू पूर्ण गर्न सक्छु कि भनेर म यहाँ आएको छु गुरुदेव भनेपछि कति दिन तिमीलाई साधना गर्नु छ भन्दा म 3 महिना 90 दिनको साधना गर्छु अनि म रिजल्ट दिन्छु भन्नुभयो उहाँले। ठिकै छ, चर्चामा आएको सकारात्मक नकारात्मक दुवै कुराहरू उहाँको बजारमा हामीले भिडियोबाट देखेका थियौँ। अनि मैले प्रत्यक्ष भेट्ने पनि अवसर उहाँ आफै आएर त्यही भेटेको कारणले नै भेटेको थिएँ, त्योभन्दा पहिला मैले उहाँलाई चिन्थिनँ। अनि उहाँले साधना गर्नुलाई के गर्नुपर्छ त तपाईँले भनेर मैले सोद्धा म यो पशुपतिनाथको त्यहाँ अखण्ड दीप जलेको एउटा साधना स्थली मन्दिर छ, सिङ्गल ढोका भएको, ढोका लगाएर भित्र उहाँले साधना गर्न थाल्नुभयो। रातो दिन कहिले 2 दिन 3 दिन 5 दिनसम्म पनि त्यही भित्र बसेर तल्लीन भएर साधना गरेको चाहिँ बाहिरबाट हामीले हेऱ्यौँ। यो बाबुले केही गर्ने रहेछ क्या, केही साधना, यो आध्यात्मले ध्यानलाई साधनालाई विश्वास गर्छ सागरजी, यसको साधना चाहिँ ठिक छ है भन्ने चाहिँ आत्मामा अलिकति लाग्यो। तर त्यसको प्रतिफल रिजल्ट नहुन्जेरी, रिजल्ट परीक्षा नलिन्जेरी भन्न सकिँदैन भनेर 3 महिना पुगेपछि ल अब तपाईँले जुन साधना गर्नुभयो यो साधनाबाट दिन सक्ने कुनै चिज त्यस्तो छ भन्दाखेरि हजुरलाई मैले यस्तो दिन सक्छु गुरुदेव, हजुर टाढा बसेर अथवा कुनै बाहिरको देशमा गएर हजुरले आफैले लेखेर, अब त्यो हजुरले के लेख्नुहुन्छ मलाई थाहा हुँदैन, तर हजुरले आफैले लेखेर त्यहाँबाट मलाई वाट्सएपमा अथवा अनलाइनबाट फोन गरेर मैले के लेखेँ तिमीले त्यहाँबाट पढेर सुनाइदियो भन्नुभयो भने मैले यहाँबाट त्यति टाढा तपाईँले बसेर लेखेको चिज म प्रत्यक्ष प्रमाणित गरिदिन सक्छु भनेपछि त्यो मैले परीक्षा लिएँ। तर गजब भयो सागर बाबु, यो आध्यात्म पनि गजबको रहेछ। अब यो भूत विद्या हो कि तान्त्रिक विद्या हो कि वैदिक विद्या हो, मैले छुट्याउन चाहिँ सकिनँ, तर मैले लिएको परीक्षामा उहाँ चाहिँ पास हुनुभयो।
भनेपछि विजय साई सुशील महात्मा र गुरु वशिष्ठको सामिप्यमा 3 महिना ध्यान गरे।
गरे,
तपाईँकै भाषा मैले सापट्टि लिएँ गुरु भने उनले पर बसेका कुरालाई पनि प्रमाणित गरे।
हामीले परीक्षा लिँदाखेरि प्रमाणित गरिदिए उनले।
अब के भन्नुहुन्छ? उसले हामी आम सर्वसाधारणले सोद्धा अब हिजो जस्तै भाग्दैनन्, हिजो जस्तै उनले आफूले बोकेर गएको किताबभन्दा बाहेकको पनि उनी भन्न सक्छन् भन्ने आधार हो।
अवश्य त्यहाँ मैले एउटा विश्वलाई मार्गदर्शन गरेको एउटा पत्र लेखेको छु, विश्व उद्धार निर्देशन पत्र भनेर, जो अहिले विश्वमा आएका जलवायुका परिवर्तन, ग्लोबल वार्मिङ, प्राकृतिक प्रकोप सम्बन्धी वेदले दिएको र गीताले दिएको यज्ञको विधिको बारेमा एउटा विश्वलाई सबै राष्ट्रलाई पठाउने एउटा सानो बुक अथवा पत्रको नाममा मैले लेखेको छु। त्यो पत्रमा पनि मैले उहाँको परीक्षा लिएपछि अब मैले लिएको सम्मान परीक्षाको चाहिँ उहाँ फेल खानुहुन्न भनेर मैले त्यहाँ पनि उल्लेख गरेको छु। मलाई त्यति विश्वास उहाँले दिलाउनु भयो। अब सम्पूर्ण नेपालवासी अथवा अन्तर्राष्ट्रियवासी कसैले पनि मैले लिएको जतिको परीक्षा लिन चाहेमा उहाँले त्यो परीक्षा दिएर परीक्षामा सफल हुने चाहिँ मैले पाएको छु।
भनेपछि विजय साई अब भाग्नु पर्दैन।
अब भाग्नु पर्दैन। मैले लिएको परीक्षाको आधारले जे मलाई परीक्षामा उहाँले दिनुभयो र पास हुनुभयो त्यो चिज चाहिँ उहाँले विश्वलाई दिन सक्ने हैसियत चाहिँ हाम्रो आश्रममा बसेर बाँकी रहेको साधना पूर्ति गरेको हामीले रिजल्ट चाहिँ परीक्षण गरेका छौँ।
ठिक छ, खैर उहाँको अब भविष्यका दिनहरूमा उहाँसँग बसेर हामी कुराकानी गरौँला, यही कार्यक्रममा पनि विजयजीलाई बोलाएर फेरि पनि समीक्षा गरौँला।
अवश्य अवश्य अवश्य।
जस्तो गुरु मैले अलिकति जोड्न चाहेँ, यहाँहरू अध्यात्मप्रतिको अत्यन्त नजिक बसेर काम गर्नुभयो।
हजुर
तपाईँ विश्व हिन्दू महासङ्घको धर्मपाल गुरु पनि हुनुहुन्छ होइन?
हजुर हो।
विश्व हिन्दू महासङ्घ कता गयो? हरायो, बेपत्ता भयो, खोज्नुपर्ने हो, के छ अवस्था?
आहा, कति राम्रो प्रश्न गर्नुभयो सागरजी। विश्व हिन्दू महासङ्घ 2037 सालदेखि हजुरको बाल्यकाल अवस्था भए पनि, सानो केटो भए पनि हामीले देख्दै आएको हो। यो विश्व हिन्दू महासङ्घसँग तपाईँ पनि जोडिएको र तपाईँलाई बाल्यकालदेखि चाहिँ हामीले चिनेको अवस्था छ। र हाम्रो वर्णन त हजुरले त्यसमा होइन, राष्ट्रगुरु योगी नरहरिनाथ, राजा वीरेन्द्र, अन्तर्राष्ट्रिय गण्यमान्य गुरुजीहरू सबैको संयुक्तमा 37 सालबाट सुरु गरेर फेरि 40 साल, फेरि 44 सालमा लगेर हामीले अन्तर्राष्ट्रिय युनेस्कोमा वर्ल्ड हिन्दू फेडरेसनको नामबाट प्रमुख हेडक्वार्टर पशुपतिनाथ नै रहनेछ र अन्तर्राष्ट्रमा युनेस्कोमा पनि यसको दर्ता गरेर हामीले विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय तयार गरेको कुरा हजुरलाई त अति राम्रोसँग अवगत छ। त्यसको अन्तर्राष्ट्रिय युवा सङ्गठनको अध्यक्ष पनि हजुर नै, त्यो विभागको पनि हुनुहुन्थ्यो, हामी सँगै थियौँ। तर यो विश्व हिन्दू महासङ्घ विश्वलाई शान्ति दिनको लागि, विश्वमा कल्याण ल्याउनको लागि आध्यात्म र भौतिकताको भिन्नता छुट्याएर आध्यात्मको बाटोबाट विश्वलाई मार्गदर्शन गर्नको लागि र विश्वमा शान्ति स्थापना गर्नको लागि राष्ट्रगुरु योगी नरहरिनाथको परिकल्पना र पण्डित ज्योतिष वेदनिधि वशिष्ठको प्रमुख सल्लाहको आधारमा यो विश्व हिन्दू महासङ्घ खडा गरिएको थियो। त्यो विश्व हिन्दू महासङ्घ यथार्थमा हिन्दू सभ्यताभित्र, हिन्दू धर्मावलीभित्र आध्यात्मिक व्यक्तित्वहरूले त्यसको सञ्चालन गर्न पर्ने ठाउँमा केही समाजसेवी भनिने व्यक्तित्वहरूले त्यसलाई सञ्चालन गर्छु भनेर जिम्मा लिएपछि यसको विचलित अवस्था देखेको छु मैले।
पात्रो पनि हेर्न नआउने भनौँ न, किन पर जानै परेन नि होइन?
परेन परेन अह
एउटा तिथिमिति हेर्न नजान्ने पात्रहरूले नेतृत्व लिएपछि दुर्दशा हुँदो रहेछ। मैले सोधेँ कहाँ छ, हरायो?
मैले मेरो सचिवालयले परीक्षण गर्दा हेर्दा गुगलहरू अहिले त वेबसाइटहरू छन् नि, यसमा हेर्दाखेरि हामीले विश्व हिन्दू महासङ्घ पशुपतिनाथ हेडक्वार्टर र 44 सालको दर्ता युनेस्को भनेर हामीले दर्ता गरे हो, राष्ट्रगुरु छँदै। तर अहिले गुगल म्यापमा खोज्दा र विश्व हिन्दू महासङ्घ कहाँ छ भनेर हजुरले सोधे चाहिँ गरी खोज्दाखेरि यो त अर्कैले लगिसकेको जस्तो लाग्छ मलाई।
बेपत्ता है,
मैले खोज्दा, मेरो सचिवालयले खोज्दा, मेरो सचिवज्यू इन्जिनियर रामभक्त बाडेज्यू हुनुहुन्छ, मेरो स्वकीय सचिव निज्यू, मेरो सचिवालय चलाउनुहुन्छ। उहाँलाई सचिवजी यो कहाँ पुग्यो विश्व हिन्दू महासङ्घ, यो त लथालिङ्ग भयो, यसलाई खोज्नुहोस् त के छ अहिलेको गुगलले।
अंशबन्डा भएछ फेरि 6 6 5 6 वटा 4 5 वटा कहाँ कहाँ अंशबन्डा पनि भयो अरे होइन। कोही उता स्वयम्भूतिर अंश पाएका छन् रे, कोही भक्तपुरतिरको पनि अंश पाएका छन् रे, कोही बानेश्वरतिर अंश पाए रे होइन।
अह अह
भनेपछि त तपाईँले छोड्दा गुरु तपाईँले बाँसबारीमै छोड्नु भएको थियो होला होइन, लथालिङ्गै भएर कहाँ कहाँ हराएछन् क्यारे होइन। अब कोही कोहीले चाहिँ भारततिर गएर म नेपालको संस्कृति मन्त्री हुँदैछु रे भनेर होइन, अलि यसो दरो सरो बलियो पनि बनाए रे भन्ने पनि सुनिँदैछ। त्यो बाहेक तपाईँले कति त्यो हल्ला सुन्नुभयो, त्यो पैसा पनि उठ्यो रे, सुन्नु भएको छ?
कता कता अब बाहिरको हल्ला हामीले सुनेका छौँ। हल्ला सुन्नुभन्दा पनि सागरजीलाई राम्रोसँग थाहा छ, वर्ल्ड हिन्दू फेडरेसन अन्तर्राष्ट्रिय हेडक्वार्टर पशुपतिनाथ रातो बङ्गला जुन बनकाली भवन जहाँ हामी हुर्किएर बढ्यौँ यत्रो भइयो, धर्मसभाको हेडक्वार्टरै त्यही हो विश्व हिन्दू महासङ्घको। धर्मसभाले विश्व हिन्दू महासङ्घलाई सञ्चालन गर्थ्यो र धर्मसभाको प्रमुख राष्ट्रगुरु योगी नरहरिनाथ नै हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो। आज तपाईँ हुनुहुन्छ त्यो पदमा होइन होइन।
अह अवश्य अवश्य।
अब तपाईँलाई मन लागेन के, पात्रो हेर्ने मान्छेले मन लागेन, को छ को छैन, ल्याउन ल्याउन मन लाए ल्याए भयो, फाल्न मन लाए फाले भयो। अब जिल्ला प्रशासन कार्यालय जो संस्था ऐन 2034 अनुसार जिल्ला प्रशासन कार्यालयले संस्था दर्ता गर्छ, उसले नियमन गर्छ, उसले कारवाही गर्न पनि सक्छ।
अह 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 अह
सम्पूर्ण अधिकार प्राप्त निकायले भन्छ तिम्रो महाधिवेशन ठिक छैन है, तिमीले महाधिवेशन हामीले भने जस्तै काठमाडौँमा गर्नुपर्छ, किनकि तिमीले स्थगित महाधिवेशन गर्ने हो 10औं महाधिवेशन भनेर आदेश दिन्छ।
अह अवश्य।
त्यो आदेशलाई बर्खिलाप गरेर भनिन्छ कहीँ कतै कोठामा बसेको अधिवेशन हुन्छ होइन, यता कता केही मान्छेहरू 90% प्रतिनिधिहरूको सहभागिता बिनाको अधिवेशन भयो भन्दै आइन्छ, तर जिल्ला प्रशासन कार्यालय त्यसलाई सहमत हुँदैन, मान्दैन र उसलाई नवीकरण गर्न समेत इन्कार गर्छ, किनकि हाम्रो आदेश मानेनौ भन्छ।
मान्दै अह
तपाईँ त्यसको धर्मसभाको प्रमुख, तपाईँले पनि वक्तव्य दिएर भन्नुभयो यो गलत भयो, यो सहमत छैन र यो भनिएको अधिवेशन यो होइन भनेर वक्तव्य आएको मैले देखेँ होइन।
हजुर अवश्य अवश्य हो।
भनेपछि अब बेपत्ता अधिवेशन त भयो होला, के भयो, कसले कसलाई रहर पुरा गर्न त पाइयो, यहाँ अनगिन्ती अनेक नामका धारीहरू छन्, त्यो मध्येको त्यो पनि बन्यो होला, त्यसमा पनि आपत्ति नहोला। अब के गर्नुहुन्छ विश्व हिन्दू महासङ्घलाई?
विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय लेभलको विश्व हिन्दू महासङ्घ हो। यो हामीले लगभग त्यतिखेर 62 राष्ट्रमा यसको सङ्गठन विस्थापित गर्ने तयारी भइसकेको थियो। 37वटा राष्ट्रले चाहिँ आधिकारिक रजिस्टर भएको 37वटा राष्ट्रको यसको सदस्यता थियो।
अब अहिले त छैन
प्रत्येक राष्ट्रको त्यो च्याप्टरहरू थियो।
थियो, अहिले भारतमा पनि 4वटा विश्व हिन्दू महासङ्घ बनिसकेका छ होइन, अरू ठाउँमा त छैन।
तर
अमेरिकामा विश्व हिन्दू महासङ्घ छ, तर किरण श्रेष्ठजी जो विश्व हिन्दू युवा सङ्घको पहिले नेपाल राष्ट्रिय समितिका अध्यक्ष हुनुहुन्थ्यो, मेरै समितिमा हामी सँगै काम गर्थ्यौँ, उहाँलाई आधिकारिक रूपमा अमेरिका सरकारमा दर्ता छ उहाँको।
अध्यक्ष हुनुहुन्थ्यो। हो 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 अह
भनेपछि त्यसै गरी मलेसियामा पनि विश्व हिन्दू युवा सङ्घकै आधिकारिक रूपमा भएकोले विश्व हिन्दू महासङ्घको नाम लिएर काम गरिदिन्छ, त्यो पनि दर्ता छ होइन।
अह छ
यसै गरी युएईमा पनि अहिले विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिकै त्यहाँ पनि त्यहाँको सरकारबाट वैधानिक मान्यता प्राप्त अङ्ग छ र आगामी मङ्सिरमा त्यहाँ श्रीमद् भागवत महापुराणको आयोजना हुँदैछ, जसलाई त्यसको आयोजनाको तयारी हुँदैछ र त्यो 5 दिनको कार्यक्रम हुन्छ त्यहाँ। भनेपछि अन्तर्राष्ट्रिय रूपमा त विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति नाम होइन, काम पनि गर्न तम्सिएको छ, उसले एक महिनाको धेरैवटा कार्यक्रमहरू गरेर देखाउँछ पनि उसले। भनेपछि विश्व हिन्दू महासङ्घ धर्मसभा अघि यहाँले भन्नुभयो निश्चय नै राष्ट्रगुरु योगी नरहरिनाथ जो बर्मलिनु हुनुभयो, आज माथि बसेर धिक्कार्दै हुनुहोला है, कस्तालाई मैले संस्था छोडेर आएछु,
अवश्य अवश्य सागरजी।
होइन? मलाई एउटा सम्झना छ गुरु, आज मैले भन्नुपर्छ, अघि भन्नुभयो सागर बाबुलाई धेरै कुरा थाहा छ भन्दा मलाई एउटा सम्झना छ। विश्व हिन्दू महासङ्घको अहिले बाँसबारीमा भनिएको कार्यालय जसको शिलान्यास गर्न योगी नरहरिनाथलाई आमन्त्रण गरियो, उहाँ नुवाकोट हुनुहुन्थ्यो, सायद गुरुलाई राम्रो सम्झना छ, उहाँ नुवाकोट हुनुहुन्थ्यो, उहाँले भन्नुभयो म आउँदिनँ भन्ने सन्देश आयो।
हो, मलाई याद छ।
त्यसपछि तत्कालीन नेतृत्वमा रहनुभएका तत्कालीन अध्यक्ष जनरल भरत केशर सिंह, होइन, अहिलेका अध्यक्ष त कहाँ हुनुहुन्थ्यो मैले देखेको पनि थिइनँ उहाँको अनुहार, होइन?
सिंह हो,
र त्यसपछि उहाँ तत्कालीन महासचिव दिवाकर चन्द, होइन, हामीलाई सम्झना छ।
अह हो छ।
अनि गुरुहरूको आदेशले सागर बाबु समन्वय गर्नु पर्यो, सागर बाबुले केही समय अगाडि बोलाउनु पनि भएको थियो उहाँलाई, ल गर्नु पर्यो भनेपछि नुवाकोटबाट उहाँलाई आमन्त्रण गरेर आउनै पर्छ, तपाईँले रोपेको बिरुवाको आज त्यो बिरुवालाई पानी हाल्न आउने कि बिरुवाले मार्ने हो भनेपछि होइन तैँले मेरो मन छोइस् भनेर आउनुभएको घटना ताजै छ। आउनुभयो, शिलान्यास गर्नुभयो र शिलान्यास गर्दा उहाँले भन्नुभएको थियो, म 11 वर्षदेखि बोल्नै मन नलाएर अनुहार पनि हेर्न मन नलाएर पर बसेकोलाई आज यो मेरो थापाको छोरोले, म पनि थापा कुलकै हुँ, म नाथ भएँ, तर यसले मलाई ल्याएर जोड दियो फेरि विश्व हिन्दू महासङ्घमा, यो यही पुल, यसलाई जीवनमा नबिर्सी है, जुन दिन यसलाई बिर्सिन्छौ नि त्यो दिन तिम्रो अस्तित्वमाथि पनि सङ्कट आउँछ। यो गुरु आज्ञा थियो।
अवश्य।
आज जीवित भएका केही व्यक्तिहरू हुनुहुन्छ, डाक्टर केशव प्रसाद सापकोटा, राधेश्याम थापा, अब अरू व्यक्तिहरू त धेरैजना गइसक्नुभयो, होइन, ब्रह्मलीन भइसक्नु भएका छ, धेरै हुनुहुन्थ्यो।
अह हो
शङ्करलाल केडियाहरू जस्ता व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो, उल्लासचन्द्र गोल्छा जस्ता पनि हुनुहुन्थ्यो, मोहन गोपाल खेतान जस्ता व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो। त्यो सभा आज त्यो पवित्र भूमिमा बसेर जन्माएको विश्व हिन्दू महासङ्घ, मलाई सम्झना छ, पहिलो धार्मिक शहीद पण्डित नारायण प्रसाद पोखरेलजी, पण्डित नारायण प्रसाद पोखरेलले समस्त हिन्दूहरूको चाहना नेपालमा अन्तर्राष्ट्रिय हिन्दू सेन्टरको स्थापना भन्दै काठमाडौँको खुला मञ्चमा उहाँले भागवत लायो। त्यो पैसा हिनामिना भएपछि उजुरी हाल्ने यही सागर थापा आज पनि जीवित छ।
हो हो छ,
र मैले त्यो बेला दिएको उजुरीको आधारमा खाता रोक्का भयो, त्यो पैसा पछि विश्व हिन्दू महासङ्घमा सर्यो र आज विश्व हिन्दू महासङ्घको त्यो भवन ठडाउनीमा त्यो जगलाई काम गर्यो, होइन, 37 लाख रुपियाँ पैसा त्यहाँ गएर पर्यो।
अवश्य हो हो
तर तिनै नारायण पोखरेल अन्तगोतापछि विश्व हिन्दू महासङ्घबाट अलग भए, उनी अन्य बाटोमा उनको संस्था छुट्टै 328 को रूपमा अगाडि बढ्यो।
दर्ता भयो।
तर उनको रगत पसिना त्यहाँ थियो, छ, रहन्छ, पर्थ्यो। तर कसैले यहाँले अघि भने जस्तै गुरुकै मैले शब्द सापोटी लिएँ भने फिरिङ्गीहरूको कब्जामा गयो।
अवश्य।
के हो गुरु, के भएको यो?
मैले अघि पनि भनिसकेँ, राष्ट्रगुरु योगी नरहरिनाथको चाहना यस्तो लथालिङ्ग बलाउलान् भन्ने चाहिँ थिएन। आज साँच्चीकै योगीजीले जहाँ हुनुहुन्छ त्यहाँबाट हेर्दा यो विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय
मलाई गाली गर्नु होला, यो मैले 13-14 वर्ष गएको थिइनँ, बेकार मलाई लगेर त्यो त्यसले लगेर जोड दियो, हेर मैले त्यो नगएकै हुनुपर्ने, मैले नरोप्नु पर्ने ठाउँमा रोपिदिएँ, बर्बाद बनाएँ यसले भनेर मलाई गाली गर्नु होला है माथि बसेर।
त्यहाँ योगीजीको एउटा चाहना के थियो भने, हामीले विधानमा पनि उल्लेखित गरेका छौँ, किनकि 2037 सालमा त्यसको पहिलो खाका धर्मसभाको नामबाट सुरु गरिएको थियो। योगीजीले त्यस्ता विज्ञहरू ल्याएर त्यसको विधान तयार गर्ने तयारीमा धरणीधर खतिवडा नामका एकजना सिडिओ साहब हुनुहुन्थ्यो, उहाँ कहाँ लगेर त्यो बाबाले लेखेको खाका र केही विज्ञबाट तयार भएको त्यो टाइप गराउने अवसर लिएको थिएँ। सायद उहाँ अहिले यतैतिर हात्तीगोडातिर कता हुनुहुन्छ, बुढानीलकण्ठ जाने बाटापट्टि, गत साल मैले भेटेको
त्यो टाइपिस्टमा भएको विधान पनि बाहिर छ।
छ। त्यो टाइप योगी बाबाले र केही विज्ञहरूले मेरो पिताजीले तयार गरेर लेखेको त्यो, त्यतिखेर त कम्प्युटर केही थिएन, टाइप गरिन्थ्यो। मैले आफैले बोकेर लिएर गएर त्यो पहिलो विधानलाई टाइप गराउने अवसर मैले पाएको थिएँ। तर त्यहाँ लेखिएको थियो विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रियको हेडक्वार्टर
त्यो त्यहाँ विश्व हिन्दू सम्मेलन भनियो, मलाई त्यो प्राप्त थियो।
सम्मेलन थियो, त्यहाँ सम्मेलन थियो।
मलाई योगी नारायणनाथले त युवा सङ्घको अध्यक्ष त भइस्, यो इतिहास काम लाग्छ है भनेर एउटा पुस्तक दिनुभएको थियो। त्यो पनि मैले कहाँ पाएको थिएँ भन्दा तत्कालीन श्री 5 शाहज्यादी सीतासमा राज्यलक्ष्मी देवी शाह सरकारको सवारी चलाउने अवसर मैले पाएको थिएँ।
अवश्य अवश्य। आहा।
कार्यक्रम थियो युवा सङ्घको, त्यो कार्यक्रममा योगी नारायणनाथज्यू पनि आउनुभएको थियो। उहाँलाई हामीले अभिनन्दन गरेको थियौँ।
अवश्य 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 अवश्य।
अभिनन्दन गर्दा म लिन्न भन्नुभयो, तर किन लिनुहुन्न, तपाईँ संस्थापक हो भनेपछि यसले मलाई ज्यादै अप्ठ्यारो पार्यो भनेर अभिनन्दन ग्रहण गर्नुभएको थियो। त्यो अभिनन्दन ग्रहण गर्दालाई इतिहास काम लाग्छ भनेर मलाई उहाँले दिनुभएको थियो। त्यो आज पनि मसँग सुरक्षित छ। उहाँका हस्तलिखित छन् त्यहाँ हरेक हस्तलिखित।
अवश्य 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 अवश्य।
त्यसमा विश्व हिन्दू परिषदको विधानको हस्तलिखित दस्तावेज छ। मैले आग्रह गरेँ आज फिरिङ्गीहरूलाई चाहिएको दिन थाहा, यदि चाहिन्छ भने त्यो दिन काम लाग्ला।
आहा। आहा।
को को संस्थापक हुनुहुन्थ्यो फिरिङ्गीहरूलाई चाहिन्छ भने त्यो पनि छ। अर्को कुरा उहाँले त्यहाँ लेख्नु भएको थियो वैदिक साम्यवादका कुराहरू, विश्व हिन्दू महासङ्घ आवश्यकता कसलाई र किन, त्यो पनि लेख्नु भएको थियो।
अवश्य अवश्य। छ छ।
विश्व हिन्दू महासङ्घको आवश्यकता राजा र जोगी अथवा सन्यासीको लागि आवश्यक छ। जुन दिन विश्व हिन्दू महासङ्घमाथि सङ्कट आउँछ त्यो दिन राज संस्था लाई पनि सङ्कट आउँछ र जोगी धर्म पनि सकिन्छ।
अवश्य अवश्य, त्यही नै छ।
आज त्यही परिस्थिति बन्यो। त्यो पुस्तकमा छ। फिरिङ्गीहरूलाई कुनै दिन इतिहास पढ्नुपर्ने भयो भने अथवा ज्ञान गर्नु पर्यो भने त्यसले काम लाग्ला, होइन भने आत्मसमर्पण गरेर फिरिङ्गीलाई बुझाइँदैन, होइन?
हो,
मैले यसो भन्दा गलत गरेँ,
कतै पनि यो गलत छैन। योगीजीको परिकल्पनाको आधारमा पहिलो कुरा त जुन बाँसबारी छाला जुत्ता कारखानामा विश्व हिन्दू महासङ्घ लैजाने र त्यहाँ स्थापना गर्ने योगीजीको चाहनै थिएन। त्यहाँबाट बढी मन दुखेको थियो। पशुपतिनाथभित्र रहेको विश्व हिन्दू महासङ्घलाई लथालिङ्ग पार्नको लागि फिरिङ्गीहरूले चलखेल गरे भनेर भनिएको उहाँद्वारा लेखिएका पेपरहरू पनि छन्। उहाँलाई चित्त बुझेको थिएन। विश्व हिन्दू महासङ्घ छाला जुत्ता कारखाना लिएर गएर राख्ने चाहिँ त्यो उहाँलाई
छेउछेउमा राख्यो भन्ने। तैपनि हामी जस्ता भक्त थियौँ, हामीले मनायौँ उहाँलाई। यो अवस्था छ आज, हामीले त्यत्रो रोपनी जग्गा पाएका छौँ गुरु, हामीले गर्न गरौँ न भन्यौँ, तर आज जग्गा छिन्न भिन्न भए। कसैले शौचालय बनाइदिन्छ भन्ने बहानामा सँगै ट्याक्सीको जग्गा स्वाहा गरे, होइन?
गरिसके गरिसके।
कसैले पदको लोपुताका कारणले बाटो बनाउने नाममा जग्गा स्वाहा गरे, कसैले कता लुछे, कसैले कता लुछे। कोही राजनीति गर्ने मान्छेको आडमा लिएर मुटुमै अरू कुनै संस्थाको भवन बन्यो, होइन? तर ठुलो ठुलो हेरियो क्या, गरियो र गुरु केही गरियो र विश्व हिन्दू महासङ्घलाई छिन्न भिन्न बनाइयो। आज विश्व हिन्दू महासङ्घ भनेर हिँड्यो भने कुन विश्व हिन्दू महासङ्घ भनेर आम मान्छेको सोधाइ छ, आम व्यक्तिहरूको सोधाइ छ। यहाँले त भोग्नु पनि भयो होला, होइन?
भोगिरहेछु भोगिरहेछु।
जनमत भएको विश्व हिन्दू महासङ्घ एकातिर दौडिरहेको छ, होइन? रिटायर्ड लाइफ बिताउने यसो मस्तीका गफ गर्ने एउटा विश्व हिन्दू महासङ्घ छ, कोही बुढोली बोकेर दौडिने विश्व हिन्दू महासङ्घ छ, कोहीले गफै गफको भारतको एजेन्ट बनेर दौडिने विश्व हिन्दू महासङ्घ छ। मेरो देशको विश्व हिन्दू महासङ्घको हालत मलाई फेरि पनि सम्झना आउँछ। राष्ट्रगुरुले सराप्दै हुनुहोला।
अवश्य सागरजी, यसमा यथार्थमा भन्ने हो भने योगीजीको चाहनाको आधारमा विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति छैन। त्यसमा मैले भनिसकेँ, धर्मसभाको मार्गदर्शनमा धर्मसभाको महासभाले पारित गरेर यसका कार्यक्रमहरू चलाउने यसको विधान छ। अब 37 सालदेखि 40 सालको अनि 44 सालको मैले व्याख्या गरिसकेँ। यो यसको हेडक्वार्टर पशुपतिनाथको प्राङ्गणै हो। धर्मसभाको हेडक्वार्टर
कुनै बेला नेपाल वेद विद्याश्रम विश्व हिन्दू महासङ्घले चलाउँथ्यो, होइन?
चलाउँथ्यो
त्यहाँ केन्द्रीय कार्यालय थियो।
थियो,
एकातिरको उत्तरतिरको भागमा अन्तर्राष्ट्रिय समिति बस्थ्यो, होइन?
हो हो,
दक्षिणतिरको भागमा नेपाल राष्ट्रिय समिति भन्ने थियो, जहाँ अच्युतराज रेग्मी पूर्व मन्त्री, होइन, उहाँ हुनुहुन्थ्यो।
बस्थ्यो। राइट, हो, सत्य कुरा।
मलाई पनि सम्झना छ, होइन? अब अर्कोतिर कृतिनिष्ठ हुँदा के पूर्व प्रधानमन्त्री नगेन्द्र प्रसाद रिजाल हुँदै कृष्णगोपाल टन्डन, जनरल भरत केशर सिंह त्यही कुर्सीमा बस्नुभएको सम्झना छ मलाई, होइन?
नगेन्द्र प्रसाद रिजालज्यू, हो ह एकदमै एकदमै,
र त्यही नजिकबाट राष्ट्रिय समितिको अधिवेशन भयो। पोखराबाट पण्डित नारायण प्रसाद पोखरेल निर्वाचित भएर आउनुभयो।
ह
सुरु भयो विवादको बिउ। कहाँ गयो भन्दा बिउ यसैमा अड्कियो। विवाद त्यहीँबाट सुरु भयो। युवाको नेतृत्व गर्थ्यौँ। अविश्वास प्रस्ताव राख्ने विश्व हिन्दू महासङ्घको इतिहासमा पहिलो नेतृत्व मैले गरेँ।
अवश्य,
बुटोलको विशेष महाधिवेशन भयो। पण्डित नारायण प्रसाद पोखरेल सुध्रिन्छु भन्ने बाचा आयो, होइन? तर तत्कालीन नेतृत्वले उहाँसँग केवल यसैमा बढी आशा राख्यो।
अवश्य।
त्यसपछि उहाँ अलग हुनुभयो। 328 को नाममा दर्ता, 328 को नाममा एउटा दर्ता, 38 को नाममा दर्ता भएर दौड्यो।
38 338 38।
अर्को पक्ष आयो लीलाभक्त आचार्य, जो स्वर्गीय भइसक्नु भएको छ। पशुपतिका कि मा मात्र होइन, उहाँले पोखरामा त उहाँलाई धर्मपिताका नामले पनि चिनिनुहुन्थ्यो।
अह अवश्य।
उहाँको कमिटीको महासचिव म आज यहीँ छु, उहाँको कमिटीको महासचिव थिएँ।
अवश्य।
मेरै दस्तखतमा सम्मान्य जयप्रकाश, तत्कालीन निवर्तमान अध्यक्ष हुनुहुन्थ्यो अच्युतराज रेग्मी, मलाई सम्झना छ।
अह
बलराम थापा जिल्ला विकास समिति भक्तपुरका प्रमुख हुनुहुन्थ्यो, उहाँहरूलाई निष्कासन भएर तत्कालीन राजाका पूर्व सचिव हुनुहुन्थ्यो रेवतीरमन अधिकारी, उहाँलाई आजदेखि विश्व हिन्दू महासङ्घमा हुनुहुन्न है भनेर दस्तखत गर्ने मान्छे मै थिएँ।
हो।
मलाई आज धिक्कार लाग्छ, यो हातले किन त्यस्तो दस्तखत गरेछु, मैले गलत मान्छेको साथ दिएछु भन्ने मलाई आज लाग्छ।
अवश्य सागरजी, अवश्य। यस
नारायण प्रसाद पोखरेललाई तपाईँ विश्व हिन्दू महासङ्घमा हुनुहुन्न भनेर निष्कासनको चिठी लेख्ने मान्छे म यहीँ छु। मलाई ती सपुतहरूले कतै माथि बसेर गाली पो गर्दैछन् कि
अवश्य सागरजी, नारायण प्रसाद पोखरेलज्यूप्रति मैले अति स्मरण गर्न चाहन्छु। जसले जसरी जहाँबाट जसरी भने तापनि यथार्थमा नारायण प्रसाद पोखरेलज्यूको विश्व हिन्दू महासङ्घलाई बचाउने नै नीति थियो। तर विश्व हिन्दू महासङ्घ
उहाँ पनि गलत मान्छेको घेरामा हुनुहुन्थ्यो। त्यो घेराको कारणले गर्दा विश्व हिन्दू महासङ्घ तत्कालीन अवस्थामा उहाँले गरेका कार्यहरू करोडौँ रुपियाँ पैसा हिनामिना हुन गयो।
त्यसमा
हामीले खबरदारी गऱ्यौँ, सुन्निएन वा सुन्न दिइएन। त्यो बेला हामीले कानुनी बाटो खोज्नु पर्यो, पैसा रोक्नु पर्यो, लिनु पर्यो र भवनमा लगानी गर्नु पर्यो। आज कसको हातबाट खोसेर भनाइ छ नि एउटा, हामीले सर्पको मुखबाट त झिक्यौँ तर गोहीकोमा लाएर लुत्तै छिर्यौँ क्या हामी।
अवश्य अवश्य यसमा नारायण प्रसाद पोखरेलजीको ठुलो भूमिका छ, थियो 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 थियो।
निश्चय नै उहाँले धर्म जागरणको अभियानमा त नारायण पोखरेललाई कटायौँ भने कमजोर हुन्छ
अलिकति हामीलाई उहाँको क्रियाकलापप्रति अलिकति खेद प्रकट गर्ने अवस्था बिचमा आएको थियो, तर त्यो त्यतिखेर त्यो खेद पनि प्रकट गर्न नपर्ने अवस्था रहेछ। किन भन्दा हजुरले भने चाहिँ एउटाको हातमा ल्याएर अर्काको हात मुखमा लिएर गएर चाहिँ हालिदिएको अवस्था रहेछ। जसरी पनि नारायण प्रसाद पोखरेलज्यूले विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय र राष्ट्रिय समिति मिलेर बसोस् र विश्वमा राष्ट्रगुरु योगी नरहरिनाथले चाहेको आधारमा चाहिँ यसलाई स्थापित गर्न सकियोस् भन्ने चाहना थियो। तर सायद मलाई मेरो आत्माले जतिखेर पनि धिक्कार छ, सायद विश्व हिन्दू महासङ्घ बचाउँछु, राष्ट्रिय र अन्तर्राष्ट्रिय समितिलाई मिलाएर लान्छु भन्ने सङ्कल्पले गर्दाखेरि उहाँको त्यो अवस्था आयो कि जस्तो लाग्छ मलाई।
होइन। अब कुरा के रह्यो भने उहाँ रूपन्देही जिल्लाको दुधराक्ष गाउँपालिकामा उहाँको हत्या भयो। हत्यापछि तत्कालीन विश्व हिन्दू महासङ्घको नेतृत्वलाई मैले कल गरेँ, भने उहाँको देश भएछ नि भन्दा त्यसलाई उहाँले सहज रूपमा लिनु भएन। विश्व हिन्दू महासङ्घ जसको उहाँको भूमिका थियो, सम्झेर घाटसम्म आउने चाहना राख्नु भएन होइन।
हो,
ती नारायण प्रसादलाई सम्झिन घाटसम्म पनि आउन चाहेनन्। अहिले त फिरिङ्गीहरूको कब्जामा छ विश्व हिन्दू महासङ्घ
यो अहिले होइन सागरजी, यो जहिलेबाट राष्ट्रगुरु योगी नरहरिनाथको अध्यावसान भयो, ब्रह्मलीन भएपछि यो सबै फिरिङ्गीहरूले मात्रै यसलाई सञ्चालन गरेको भेटाउँछु मैले। यसमा विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय र राष्ट्रिय समितिलाई मिलाएर लैजान नचाहने व्यक्तिहरूको मात्रै भूमिका देख्छु मैले।
होइन। कहाँनिर गुरु, मैले अलिकति फेरि पनि जोडेँ, विश्व हिन्दू महासङ्घका प्रमुख संस्थापक राष्ट्रगुरु योगी नरहरिनाथ जबले जीवन मृत्युसँग लडिरहनु भएको थियो, छटपटिरहनु भएको थियो, उहाँको अन्तिम उपचार समितिको संयोजक म थिएँ।
अह अह
मेरै संयोजकतामा बनेको समितिले उपचार गरेको थियौँ। आज पनि जीवित हुनुहुन्छ पशुपतिका घाट वैद्य शारदा कुमार वैद्य, म सम्झिन्छु उहाँलाई।
अह
अहिले अमेरिकामा रहनुहुने विश्व हिन्दू महासङ्घका राष्ट्रिय अध्यक्ष किरण श्रेष्ठजीलाई म यहाँबाट सम्झिन्छु। मलाई धेरै साथीहरूको साथ थियो। त्यसै गरी गौरी मासिक चलाएर बस्नुहुने मित्र अर्जुन लामिछानेजीलाई म सम्झिन्छु होइन।
अह अर्जुन लामिछानेज्यू, हो हो, अति अति राम्रो।
त्यस्ता व्यक्तिहरूको साथ थियो, समर्थन थियो, माया थियो। मलाई राजु भाइहरू सम्झना आउँछ, मलाई धेरै भाइहरूको साथ थियो। विश्व हिन्दू युवा सङ्घ बिना दिदीको पनि सम्झना आउँछ होइन।
अह
तर त्यो उपचार गर्ने समिति हामी सक्रिय थियौँ, उहाँको उपचार गऱ्यौँ, तल्लीन भएर उपचार गऱ्यौँ। दैवको लीला होइन, उहाँको ब्रह्मलीन हुनुभयो उहाँ, र उहाँको ब्रह्मलीन पछाडि उहाँको अन्तिम संस्कार, उहाँको देवास, उहाँको चाहना अनुसार पशुपतिको मृगस्थलीमा गरिने निर्णय भयो। तत्कालीन गृहमन्त्री नाताले मेरो आफ्नै हजुरबुबा धर्मबहादुर थापा उहाँ आउनुभएको थियो।
थापाजी
उहाँको हामीले विधिपूर्वक अन्त्येष्टि गऱ्यौँ। त्यसको 2 दिन पछाडि एउटा कुनै एउटा पात्रले ट्रस्टका नाममा सङ्गठन बनाए। जीवित हुँदा कहिले उपचारमा के भयो भनेर सोध्न भ्याइएन, भ्याउन पनि आएनन्। उहाँले अन्तिम खाना खानुभएको थियो सिस्नो, कचौरामा सिस्नो लिनुभएको थियो।
अह
उहाँको अन्तिम भाषा आज पनि मलाई सम्झना छ, मलाई केही भए राजमातालाई भनिदिनु है।
अह भनिदिनु। ह ह
कस्तो चिन्ता थियो जाँदा जाँदै पनि। उहाँले राजमातालाई भेट्ने धेरै चाहना राख्नुभयो, तत्कालीन दरबार त्यो तयार भएन, उहाँलाई त्यो अवसर पनि मिलेन। मलाई सम्झना छ। मैले यति भनिरहँदा किन भनिरहेको छु भन्दा आज विश्व हिन्दू महासङ्घ जुन धरातलबाट ल्याइयो, जहाँसम्म बचाउने प्रयास गरियो, जुन धरातलबाट ल्याउने प्रयास गुरुहरूको साथ र माया स्नेह थियो, त्यो विश्व हिन्दू महासङ्घ आज त व्यापारिक केन्द्र पो भन्दैछ भने गलत होला।
अवश्य गलत हुँदैन सागरजी। राष्ट्रगुरु योगी नरहरिनाथज्यूले सङ्कल्प गरेपछि 2038 साल माघ 1 गते देवघाट धाम वशिष्ठ आश्रमको माथि जहाँ वशिष्ठ गुफा छ प्रथमा कोटी होम गरिएको थियो,
आज कोटियम व्यापार भयो हैन, कोटियम व्यापार भयो, तर दण्ड पाएर कोही त फेरि बेपत्ता पनि भयो होला।
भइरहेको छ। त्यो आफ्नो ठाउँमा उनीहरूले गरेको आफ्नो कार्यको आधारमा त्यही पाउने हो, जे रोप्छौ त्यही पाउने हो।
कर्म जे रोपे त्यही पाइने होला।
तर मैले एउटा स्मरण के गर्न चाहन्छु भने 2038 साल माघ 1 गते प्रथमा कोटी होम गरेदेखि 129 कोटी होम राष्ट्रगुरु योगी नरहरिनाथले गरेकोमा 129वा कोटी होम हेटौँडाको लेबट जुन राजमार्गसित सटेको छ त्यहाँ हामी हवन गरिरहेको थियौँ, कोटी होम चलिरहेको थियो। हामी प्रमुख आचार्यको रूपमा त्यहाँ भूमिका निर्वाह गरेर हवन गर्दै थियौँ, ब्राह्मणहरूलाई व्यवस्था गर्ने, हवन चलाउने। योगीजीलाई जहिले पनि पिताजीले, योगीजी यो विश्व हिन्दू महासङ्घ र कोटी होम भन्ने संस्थालाई फिरिङ्गीको नजर परेको छ। जसरी राजा महेन्द्रले त्यो मृत्युवरण गर्नु पर्यो, त्यही डिजाइनमा कहीँ हजुरप्रति पनि हुन सक्छ है, तपाईँ होसियार रहनुहोला भनिरहनको सुन्थेँ मैले। तर हामी त्यहाँ हेटौँडामा हवन गर्दै तस 4-5 दिन अगाडि उहाँ जनकपुरको मटिहानीमा जानुभयो, कसैले लगियो अनि हामी हवन गरिरहेका छौँ। केही दिनपछि उहाँ आउनुभयो, हामी हवन गरिरहेका थियौँ, त्यो कुण्डमा ठ्याक्क राजमार्गको अगाडि ठ्याक्क सिँढी चढेर माथि आइपुग्ने योगीजी डङलङ्ग पल्टाउनु भयो। ए के भयो योगीजीलाई, हल्ला खल्ला भयो। हामी त्यहाँ हवन गर्दै थियौँ, हामीले त्यो हवन छोड्न नमिल्ने एउटा कोटियमको एउटा चाहिँ विधान थियो। वरिपरिका त्यहाँका अध्यक्ष सबैले चाहिँ उठाएर लगेर तेल पानी गर्नुभयो। उहाँलाई मेरो शङ्कामा जसरी पिताजीले राजा महेन्द्रलाई सोलो पोइजन दिएर मारिएको जस्तो अवस्थाले योगीजीलाई पनि त्यस्तो खुवाए कि जस्तो मलाई डाउट लाग्यो भन्नु।
तर उहाँसँग इच्छा मरणको शक्ति थियो नि है,
अब त्यो अब योगीजीको आफ्नो साधना, उहाँको त व्याख्या गरी साध्य, उहाँको त कसले व्याख्या गर्न सक्छ र सागरजी?
ठुलो शक्ति थियो नि हैन। जसरी मलाई सम्झना छ, रातको समय थियो, त्यहाँनिर गोबरले लिप्न लगाइयो, उहाँसँग एउटा बाछासँगै बस्थिन्।
हो हो बस्ती हो,
ती बस्ने बाछालाई बाछा अलि पर सरिन्, त्यहाँ बसिनन्, अलि पर बसिन्, मलिन अनुहार भयो।
ह ह
मलाई त्यहाँ लैजाऊ भन्नुभयो, उहाँले यसरी बस्नुभयो। ठ्याक्क उहाँले अब बस है, मलाई त अन्तिम शब्द पनि सम्झना छ उहाँले बोलेको शब्द है, ल बस है, सामना गर्नुपर्छ नि भनेर भन्नुभयो। अनि गऱ्यौँ। उहाँले यसो अब म गएँ भन्नुभयो, आँखा चिम्लिनुभयो, परलोक गमन भयो। खै यो आज सम्झना धेरै कुराकानी भयो, समय पनि अलि पनि छ। आज हामी महत्त्वपूर्ण दिनमा छौँ। अन्त्यमा के भन्नुहुन्छ?
अहिले आज हामी 2082 सालको शुभ दीपावलीको भाइटिकाको दिनमा छौँ।
दीपावलीको महत्त्वपूर्ण। हजुर
आज भाइटिकाको दिन हामीले बागमती टेलिभिजनलाई हामी प्रस्तुति गर्दैछौँ। यो यम पञ्चकको आज पाँचौँ दिन। यो यम पञ्चक दुईटा पक्षलाई लिएर भएको यो तिहार हो। यो बडा महत्त्वपूर्ण तिहार छ। कृष्ण पक्ष 3 दिन र शुक्ल पक्ष 2 दिन। आश्विन कृष्ण पक्षको 3 दिनलाई अमावस्याको दिन कृष्ण पक्ष समाप्त हुन्छ भने प्रतिपदा र द्वितीयलाई समेटेर दुईटा पक्षको यो तिहार हो, कृष्ण पक्ष र शुक्ल पक्ष। यमपञ्चक यमकी बहिनीले 5 दिनसम्म उहाँलाई ल्याएर मिष्टान्नहरू खुवाएको, टीका लगाइदिएको, एउटा बहिनीले दाजुलाई दिनपर्ने आशीर्वादको आधारमा उहाँले पाएको आशीर्वादले उहाँको पुण्य होस् भन्ने कामना गरिएको उपलक्ष्यमा यो दुवै पक्षलाई समेटेर बनाइएको महान चाड हो यो दीपावली, जसलाई दीपै दीपले सजाएर उज्यालोको रूपमा चारैतिर दीप बालिने, सहरमा, घरमा, घरको भित्र बाहिर, दरवाजामा, ढोकामा, बाटोमा दीपै दीपले बालेर उज्यालो बनाइने यो यमपञ्चकको दिनमा आज भाइटिकाको दिन आज हामीले बागमती टेलिभिजनलाई ल्याएर इन्टरभ्यू दिने अवसर दिनुभएको छ। यो बडा उज्यालो दिनका दिन एउटा बहिनीले दाजुलाई, दिदीले भाइलाई आशीर्वाद प्रदान गरेर मिष्टान्न खुवाएर आफ्नो नाताको आदान प्रदान गर्ने शुभ दीपावलीको दिनमा आज हामी छौँ। यो यस्तो शुभ दिनमा सम्पूर्ण भक्तजनहरूप्रति र सागर थापाज्यूप्रति र बागमती टेलिभिजनप्रति हार्दिक शुभकामना ज्ञापन गर्न चाहन्छु।
हस् गुरुवर, यहाँलाई पनि शुभकामना।
हस्, ओम तत्सत निर्देश।
निश्चय नै दर्शकवृन्द, आज धेरै कुराहरू भए, मलाई मन भक्कानिएको छ। राष्ट्रगुरु योगी नरहरिनाथलाई माध्यम बनाएर विश्व हिन्दू महासङ्घ आज यो दिनमा आयो। उहाँले सङ्कल्प गरेको विश्व हिन्दू महासङ्घ 2037 साल चैत 27 गते श्री रामनवमीको दिन पिपरामा जन्मिएको विश्व हिन्दू महासङ्घ वयस्क भयो होला, युवा भयो होला, अब त अगाडि बढ्ला भनेर उहाँले सङ्कल्प लिनुभयो। तर खै कता हो कता युवामै हराउन थाल्यो। विश्व हिन्दू युवा सङ्घ उहाँले संरक्षकत्व दिएर आउनुभयो। 26 वर्षको उमेरमा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति आज पनि गइरहेको छ। जसले संरक्षण गरिदिनु पर्ने विश्व हिन्दू महासङ्घ त्यही युवा सङ्घको घाँटी निमोट्नुपर्छ, त्यसका टुसाहरू भाँच्नुपर्छ भनेर दौडिरहनु भएको छ। इतिहास हेरिँदैन, इतिहास बुझिँदैन, तिनलाई पनि सद्बुद्धि आओस्। इतिहास साँची छ। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति जो अहिले भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथजी महाराज तिनै युवा सङ्घको आतिथ्य ग्रहण गर्न काठमाडौँ आउनुभएको थियो। त्यसको पनि नेतृत्व गर्ने अवसर मैले पाएको थिएँ। सप्तम विश्व हिन्दू महासम्मेलन लगायत अनेकौँ सम्मेलन काठमाडौँ महासभाको बैठकहरू भए, त्यसमा पनि युवा सङ्घको अहम भूमिका थियो, रहँदै आएको छ। भविष्यमा पनि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रियले धर्म संस्कृति रक्षार्थ अगाडि बढ्नेछ। आजको यो दिन अघि नै भन्नुभयो, दुईटा पक्ष, कृष्ण पक्ष र शुक्ल पक्षको यो पावन दिन यमका बहिनी यमुनाले आफ्ना दाजुसँग वरदान मागेको दिन, शुभ दिन शुभ घडी, मरेर कहाँ पो जानु छ, सत्कर्म गर न। सत्कर्ममा चुक्दैछौ, सत्कर्म बेच्दैछौ, धर्म बेच्दैछौ, धर्मको आड लिएर आफ्नो दुनो सोझाउँदैछौ, धिक्कार छ। यमले पनि के भने होला यो धरतीमा आएर कस्ता कस्ताको अनुहार हेर्नु पर्यो भनेर फर्कँदै हुनुहुन्छ। यो सबैमा सद्बुद्धि आओस्, यही कामना गर्दै आजको कार्यक्रममा आज कतिसँगै म भोलि बिहान भेट्ने बासत अहिलेका लागि भने बिदा हुन चाहन्छु। ओम नमः शिवाय।